गएपछि ल्याउन हुँदैन। पश्चाताप बल सकिसकेपछि ल्याएर अर्थ छैन। पश्चाताप धनराशि हातमा हुन छोडेपछि पश्चाताप यदि आयो भने त्यसले केही गर्न सक्दैन। त्यही भएर हजुर हामीलाई सद्गुरुदेवहरूले, सत्शास्त्रहरूले यस्तो प्रकारको उपदेश दिन्छ, हेर प्राणी, तिम्रो शरीरमा अहिले बल छ, तिम्रो शरीरमा अहिले उमेर रहेको छ, तिम्रो शरीरमा अहिले धनराशि पनि छ। यही समयमा तिमीले के गर? धर्म गर, यज्ञ गर, अनुष्ठान गर अनि आफूलाई प्राप्त भएको धनलाई राम्रो ठाउँमा लगानी पनि गर, भनेको दान पनि गर। अनि यस्तो प्रकारका कर्म तिमीले गर्न सक्यौ भने अनि शरीर स्वस्थ रहँदै, बलियो यदि शरीर रहँदै तिमीले यात्रा पनि तीर्थको गर। शरीरमा रोग नलाग्दै, शरीरमा बल छँदै यात्रा तीर्थको गर्यौ भने तिमीलाई सहज बन्न सक्छ, सजिलो बन्न सक्छ। अब शरीरमा रोग लाग्यो, कष्ट लाग्यो अनि शरीरमा विविध प्रकारका पीडाहरू आउन थाल्यो अनि शरीर शिथिल बन्न थाल्यो, मानव अब मृत्युशय्यामा लडियो। अब हाम्रो मन मस्तिष्कले के भन्न थाल्यो? ओहो, मलाई त बद्री गएर आउन मन थियो, ओहो, मलाई केदार पुगेर आउन मन थियो, यमुनोत्री, गङ्गोत्री, रामेश्वर आदि गरेका कैयौँ कैयौँ विशिष्ट तीर्थहरूको यात्रा गर्ने मन थियो, तर के गर्नु, यो शरीरले जान दिएन। बल्ल पछि पश्चाताप आउँछ। त्यो पश्चातापले हजुर हामीलाई अब पिरोलिरहन्छ। त्यही भएर शास्त्रले हजुर हामीलाई के भन्छ? हे प्राणी, तिमीले के गर, तिम्रो शरीरमा अहिले बल छ, ठिक छ, तिम्रो शरीरमा धनराशि पक्कै छ, किनकि ईश्वरले प्रदान गरेको छ। यही समयमा तिमीले पश्चाताप गर्यौ भने त्यो पश्चाताप दिगो बन्छ, त्यसले राम्रो फल दिन्छ। आर्सी नाम गरेकी कन्यालाई दुर्वासा नाम गरेका ऋषिले आज बडो उपदेश प्रदान गरे। हेर नानी, यो महिना त्यस्तो महिना होइन, यो महिना बडो पवित्र महिना हो। जसले भ्रूण हत्या गरेर आफ्नो जीवन व्यतीत गर्छ भने पनि यदि यो मास, यो महिनामा यदि उपवास भयो भने तत्प्रकारका पापलाई पनि प्रक्षालन गर्न सक्ने यस्तो प्रकारको महिना हो। यो महिनामा नियममा रहेर व्रतमा रख, पक्कै पनि तिम्रो उद्धार हुन्छ भन्दा उनले मानेनन्। आज दुर्वासाको गमन भइसकेपछि बल्ल आर्सीलाई पश्चाताप जाग्न थाल्यो, हो मैले गल्ती गरेँ, मैले बडो कष्ट गरेँ, मैले ठुलो गल्ती गरिरहेको रहेछु, मैले दुर्वासाको अनादर मात्रै गरिनँ कि भगवानका प्यारो महिनाको पनि अनादर गरेँ। अब यो अनादरको फल त मलाई पक्कै होला। तथापि अहिले मलाई के चाहिएको छ भने पति चाहिएको छ, अहिले मलाई विवाह गर्ने इच्छा जागेको छ। अब पति सुखको लागि, विवाहको सुखको प्राप्ति लिनको लागि अब मैले चाँडै वरदान दिनेवाला ईश्वरको आराधना गर्नै पर्छ। राधा सर्वेश्वर भगवानको जय होस्, कल्याण होस्। अब पुरुषोत्तम ज्ञान महायज्ञ द्वितीय दिवसीको दिवाकालीन सत्रमा हामी रहेका छौँ। अब दानवीर दाताहरूको आगमन पनि क्रमशः हुँदैछ, किनकि अब पक्कै पनि हामीलाई लागेको छ यो यज्ञ अब सफलतातिर अगाडि बढ्दैछ। आफ्नो धनराशिलाई सही ठाउँमा प्रयोग गरेर भावी सत्सन्ततिहरूको भविष्य उजागर गर्ने हेतुले सत्सन्ततिहरूको भविष्य राम्रो, वर्तमान सहज अनि दिवंगत भएका पितृहरूले राम्रो धाम पाउन् भन्ने मूल उद्देश्यताको साथमा अहिले खैरहनी नगरपालिका वार्ड नम्बर 10 निवासी, हैन, वार्ड नम्बर 10 निवासी, यहाँ ठेगाना लेख्नु भएको छैन, मैले थपेँ है, नहुन पनि सक्छ। यहाँ इन्द्रराज पाण्डे भनेर चिट आएको छ। यहाँ हुनुहुन्छ इन्द्रराज पाण्डे, जसको नाति हुनुहुन्छ आशिष राज पाण्डे, छोरा हुनुहुन्छ शिलास राज पाण्डे। आशिष राज पाण्डे, इन्द्रराज पाण्डेको नाति आशिष राज पाण्डे, छोरा शिलास राज पाण्डेको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सञ्चालन भइरहेको यस ज्ञान महायज्ञमा बालकल्याणेश्वर भगवानको अक्षय कोषको श्रीवृद्धि अनि पुरुषोत्तम ज्ञान महायज्ञको पूर्ण सफलताको कामना गर्दै अहिले उहाँले यहाँ सहयोग गर्नुभएको छ रु 11,111 रुपियाँ। जोरदार तालीका साथ गरिदिनु होला।
जय हो।
जय होस्, कल्याण होस्, मङ्गल होस्, आँटेका काम कार्यहरू सबै पुरा भएर जाउन्।
कल्याण होस्।
दिवंगत भएका पितृहरूले सद्गति प्राप्त गरून्। हाम्रो इच्छा आकाङ्क्षाहरू सबै पूर्ण होस्, यही आशीर्वचन हामी यहाँबाट प्रदान गर्नेछौँ। इन्द्रराज पाण्डेज्यू र उहाँका सपरिवार यदि यहाँ हुनुहुन्छ भने यो ज्ञान मञ्चमा टीका प्रसाद ग्रहण गर्नको लागि आइदिनुहोला।
जय हो। रिभब बढाउनु पर्यो कि रिभब? रिभबै आएन। हरि ओम। जय जय श्री राधे। अझै थोरै भयो। रिभब। हरे दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो। दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो। दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो। दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो। हे दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो। दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो। हे दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो। दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो। वैकुण्ठमा गएको जस्तो। वैकुण्ठमा गएको जस्तो।
राधा सर्वेश्वर भगवानको हामी बडो भाग्यमानी छौँ।
जय हो।
हेर्नु त, हाम्रो यही ठाउँमा अत्यन्त समाज सेवामा समर्पित बनेर यही ठाउँको विकासको लागि अनवरत रूपमा आफ्नो शरीरलाई लगानी गर्दै यही ठाउँमा रहेर आफ्ना सत्सन्ततिहरूलाई आफ्ना दिवंगत भएका पितृहरूको आशीर्वादले आफ्ना सत्सन्ततिहरूलाई यहाँ मात्रै होइन, अहिले देश विदेशमा सम्म आफ्नो ख्यातिलाई अगाडि बढाउँदै लाने जुन प्रेरणा दीर्घायु पितृहरूले दिए अनि भगवान श्री बाल कल्याणेश्वरले दिनुभयो। आज यही भूमिमा आएर आज हाम्रो यो विग्रहको विकासका लागि उहाँले धनराशिमा प्रदान गर्नुभएको छ। अझ यो धनराशि मात्रै होइन, मैले उहाँलाई आग्रह गरेँ, हजुरहरू सबैले बुझ्नुहोला, यहाँ उहाँले 11,125 रुपियाँको धनराशि सहयोग गर्नुभएको थियो। मैले होइन सर, हजुरले यति अलि सुहाएन भन्नुभयो, अलि सुहाएन। हजुर जस्तो हजुर समाजसेवी व्यक्ति, हजुरका सत्सन्ततिहरूले आज ख्याति प्राप्त गरेका छन्। ती ख्याति प्राप्त यिनै भगवानको आशीर्वादले पक्कै उनीहरू ठाउँमा पुगेका छन्। सर, अब धेरै पर्दैन, यसमा 15 पुर्याइदिनुहोस् भनेर आग्रह गरेको थिएँ। उहाँले स्वीकार अहिले भने उहाँले इन्द्रराज पाण्डे जो हुनुहुन्छ, उहाँका छोरा आशिष राज पाण्डे, उहाँका नाति हुनुहुन्छ शिलास राज पाण्डे, उहाँहरूको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै भगवान श्री बालकल्याणेश्वर भगवानको श्रीवृद्धि अक्षय कोष स्थापनार्थ अनि यो यज्ञलाई पूर्णता दिनको लागि अहिले भने उहाँले 11,125बाट रु 15,125 रुपियाँ प्रदान गर्नुभएको छ।
जय हो, जय हो, जय हो। जय हो।
जय होस्, कल्याण होस्, मङ्गल होस्। उहाँले आँटेका सारा सारा काम कार्यहरू सफलतापूर्वक पूर्ण भएर जाउन्, यही कामना हजुर हामीले यहाँबाट गर्दै उहाँको सम्मानको लागि एउटा भजनद्वारा उहाँलाई हामीले नचाउनेछौँ है। इन्द्रराज सर, कृपया यहाँ आएर भक्तहरूका माझमा हजुरले नाचिदिनु हुनेछ।
आइदिनुहोस् त।
उहाँको सम्मानमा हाम्रा कलाकार दाजुहरूले एउटा भजन।
अरे दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवान। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवान। दुई हातले दिने हो। अरे दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। अरे दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। हजार हातले दिने छन् भगवानले। हजार हातले दिने छन् भगवानले। अझै नाच्नुपर्छ है। ए जसले जति दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान। रे जसले जति दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनु भो दान, बढ्दै जाओस् इज्जत र सम्मान। बढ्दै जाओस् इज्जत र सम्मान। हाय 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 हाय, बढ्दै जाओस् इज्जत र सम्मान।
राधा सर्वेश्वर भगवानको
जय हो।
यहाँ एउटा सूचना पनि हामीलाई प्राप्त भएको छ। यज्ञ आयोजक मूल समारोह समितिले एउटा सानो सूचना प्रवाह गरिदिनुहोस् भनेर एउटा चिट दिनुभएको छ। दानवीर दाताहरूलाई सजिलो होस् भन्नका निम्ति यहाँ दान गर्ने क्रममा रु 500 देखि 1000सम्म यदि दान हामीले गरेका छौँ भने यो ज्ञान मञ्चबाट उहाँहरूको नाम वाचन गरिनेछ भनेर एउटा निर्णय गर्नुभएको रहेछ। रु 1001 देखि 2000सम्मलाई टीका प्रसाद ग्रहण, नाम वाचन सहित टीका प्रसाद भनेर एउटा विधि अपनाउनु भएको छ। त्यसै गरी 2001 देखि 3000सम्म दान गर्ने दानवीरहरूलाई राम नामीबाट हामीले सम्मान गर्नेछौँ। 3001 देखि 5000सम्म दान गर्नुहुने दानवीर दाताहरूलाई रामनामे साथमा सादा प्रमाणपत्रद्वारा हामीले सम्मान गर्नेछौँ। 5001 देखि 10,000 सम्म दान गर्नुहुने दानवीर दाताहरूलाई रुद्राक्षको माला अनि फ्रेम सहितको सम्मान प्रदान गरेर यो मन्दिरको एउटा चिनो हामी प्रदान गर्नेछौँ। 10,001 देखि 20,000 सम्म दान गर्नुहुने दानवीर दाताहरूलाई सबै परिवारका साथमा, रामनामीका साथमा सबै परिवारलाई सम्मान गर्ने एउटा निर्णय गर्नुभएको छ। 20,001 देखि 30,000 सम्म दान गर्नुहुने दानवीर दाताहरूलाई माथिका सबै सामान सहित चाँदी कलरवाला फ्रेममा मायाको चिनो प्रदान गरिनेछ। 30,001 देखि माथि दान गर्नुहुने दानवीर दाताहरूलाई माथिका सबै सम्मान सहित फेरि आवश्यक परे आयोजक कमिटीले निर्णय गरेर अन्य सम्मानहरू प्रदान गर्नेछ। यो सूचना प्रवाह गरिदिनुहोस् भनेर अनुरोध गर्नुभयो। मैले सूचना प्रवाह गरेँ। सूचना अनुरूप सुनेर यो एउटा नियम मात्रै हो है, यो एउटा आयोजक समितिले नियम बनाएको मात्रै हो। हजुर हाम्रो तन, हजुर हाम्रो धन, हजुर हाम्रो मन अनि शरीर सधैँ यही भूमिमा छ, यही विग्रहप्रति लगानी भइरहेको छ। हजुर हामीलाई ईश्वरले दिएको छ भने, अहिले हजुर हामी वैभवशाली बनेका छौँ भने पक्कै पनि हामीले ईश्वरका नाममा केही लगानी गर्नै पर्छ। के थाहा फेरि त्यो वैभवशालीपन पछि हट्न पनि सक्छ, किनकि बेर लाग्दैन रे, थाहा छ नि। त्यही भएर यो समय हजुर हामीलाई प्राप्त भएको छ, यो शरीर हामीलाई प्राप्त भयो, आयु पनि अहिले हाम्रा माझमा राम्रो आयु हामीले प्राप्त गरेका छौँ अनि पवित्रतम शरीर प्राप्त गऱ्यौँ। भूमि पनि हामीलाई राम्रै मिलेको छ। यो भूमिमा अनि दान गर्ने मन पनि हाम्रो प्रशस्त छ है। हजुर हामी सबै सक्षम छौँ आफ्नो ठाउँमा। तदनुरूप हजुर हामीले सबैले मन फुकाएर, किनकि यो यज्ञ आयोजना गर्दै गर्दा यहाँ धेरै प्रकारका खर्च पनि हुन्छन्, हजुर हामीलाई थाहा नै छ। टेन्ट पण्डालदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर यी सारा सारा खर्चहरूलाई हामीले कटौती गर्नुपर्ने हुन्छ। अनि फेरि रहेको बचत पैसा फेरि यही मन्दिरको अक्षय कोषमा वृद्धि हुने गरी निरन्तर पूजा अर्चना अगाडि चलिरहोस्। अनि अझै बाँकी धेरै रह्यो भने यहाँ एउटा सत्तल पनि निर्माण गर्ने योजना छ है। हामीले फेरि पर्सेका कार्यक्रमहरूलाई फेरि यही पानीबाट हामीले दुःख पाउन नपरोस्, यो घामबाट हामीले पीडा पाउन नपरोस् भनेर फेरि अहिले हामीले 76 सालमा गरेको यज्ञबाट जुन सत्तल निर्माण गऱ्यौँ, त्यही सत्तललाई जोडेर हामीले यहाँसम्म फेरि एउटा लामो सत्तल बनायौँ भने त्यो सत्तलमा हामीले जुन पनि कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ। यहाँ हामीलाई कुनै प्रकारको असुविधा हुने छैन। तदनुरूप त्यही भावना, त्यही लक्ष्य लिएर हामीले यज्ञ आयोजना गरेका छौँ। यो लक्ष्यलाई पक्कै पनि हजुर हामी सबैले बुझेका छौँ, जानेका छौँ। तदनुरूप हामी अगाडि लाग्नेछौँ भन्दै आउनुहोस्, हामी प्रसङ्गलाई अगाडि बढाउने अनुमति प्राप्त गर्दछौँ। जय होस्। यहाँ हरिका बहादुर तामाङजी हुनुहुन्छ, खैरहनी नगरपालिका 10 सुन्दर बस्तीबाट, सुन्दर बस्ती टोलबाट हुनुहुन्छ। उहाँले यो पुरुषोत्तम ज्ञान महायज्ञलाई सफल तुल्याउनको लागि अहिले रु 2005
जय हो।
रुपैयाँ, 2005 रुपैयाँ प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँले आँटेका सोचेका कार्यहरू सबै सम्पन्न हुन्। दिवंगत भएका पितृहरूले राम्रो धाम प्राप्त गरून्। म हरिका बहादुर तामाङज्यूलाई टीका प्रसाद ग्रहण गर्नको लागि ज्ञान मञ्चमा निम्त्याउँछु। उहाँका छोराहरू हुनुहुन्छ। उहाँले स्वर्गीय बलबहादुर तामाङको नाममा यो धनराशि अर्पण गर्नुभएको छ। उहाँका हर प्रकारका पुरा होस्,
जय होस्, मंगल होस्, कल्याण होस्। हरे ढोका खोल राम, ढोका खोल राम, हे दानवीर आए मन्दिरमा ढोका खोल राम, ढोका खोल रात, ढोका खोल रात, दानवीर आए